महाभियोगको लागि पनि हुन सक्ला, अर्को केही कामको लागि पनि हुन सक्ला।
गलत गर्दै हुनुहुन्छ उहाँहरूले, गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन।
उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन?
सङ्ख्या नपुगेर दर्ता नगर्नु होला।
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन। दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीले पहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना
छलफल त्यसैको लागि हो अहिले।
अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छन् नि, महाभियोगमा प्रयोग हुन्छन्, सरकार बदल्नमा प्रयोग हुन्छन्, अर्को केमा प्रयोग हुन्छन्, होइन? सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब
केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
गौर हत्याकाण्डको फेरि फाइल खुल्ने भएछ अध्यक्षज्यू।
उपसभामुखज्यूको बारेमा केही प्रसङ्गहरू संसदमा उठेको यथार्थ हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही राजनीतिक पार्टीहरूले संसदमा भिजिट भिसा प्रकरणको सन्दर्भमा लिएर विरोध गरिरहनु भएको छ, संसद बहिष्कार गरिरहनु भएको छ।
हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई नै।
उपसभामुखको बारेमा सत्तारूढ दलहरूको तर्फबाट कुनै प्रस्ताव दर्ता गर्ने मनसायमा त्यो निर्णयमा हामी पुगेका छैनौँ। तर उहाँमाथि उठेका प्रश्नहरू चाहिँ पार्लियामेन्टमा हरेक पटक उठिरहने कुरा।
हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर।
अध्यक्षज्यू, उपसभामुखमाथि अविश्वास के अरे हटाउने खालको कुरा आएको छ, यहाँको पार्टी के गर्छ?
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
उहाँहरूमाथि पनि त प्रश्न छ नि, उहाँमाथि पनि।
हाम्रो विरोध हुन्छ।
जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्ता पक्षको नियत र प्रश्न दुईटै हो नि।
त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
गौर हत्याकाण्डको फेरि फाइल खुल्ने भएछ अध्यक्षज्यू।
पहिलो कुरा, कुनै पनि प्रकारको हस्ताक्षर सञ्चालन भएको छैन। सम्बन्धित संसदीय दलका सदस्यहरूले आफ्नो सम्बन्धित संसदीय दलका केही विषयहरूमा, आन्तरिक मामिलाहरूमा जोडिने कुरा, सहभागी हुने कुरालाई ठुलो विषय बनाएर बाहिर प्रचार गर्न अहिले खोजिएको छ। म तपाईँहरूलाई के प्रष्ट शब्दमा भन्न चाहन्छु भने उपसभामुखज्यूको बारेमा केही प्रसङ्गहरू संसदमा उठेको यथार्थ हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही राजनीतिक पार्टीहरूले संसदमा भिजिट भिसा प्रकरणको सन्दर्भमा लिएर विरोध गरिरहनु भएको छ, संसद बहिष्कार गरिरहनु भएको छ। यस प्रसङ्गसँग विषयहरू, बहसहरू छलफल हुँदाखेरि हिजो उपसभामुखज्यूले पनि असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू लैजानका लागि अमेरिकन एम्बेसीमा भिजिट भिसालाई अन्तर्वार्ताको प्रक्रियालाई छिटो भिसा दिलाउने प्रक्रियालाई सहजीकरण गर्न भनेर उहाँले केही मानिसहरूको नाममा पत्रचार गर्नुभएपछि त्यो विषय पनि कहिलेकाहीँ छलफलमा आउने गरेको छ। त्यो विषय संसदमा उठेर राफसाफ भएको सन्दर्भ होइन। तथापि त्यही विषयमा, त्यही प्रकरणमा आजभोलि नै सत्तारूढ दलहरूले उहाँका बारेमा उहाँलाई पद अनुकूलको आचरण नगरेको ढङ्गबाट उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको भनेर जे आएको छ यो यथार्थ होइन। अहिले भर्खर कुनै उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको छैन। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। त्यसको निष्कर्ष, त्यसको निचोड वा त्यो छलफललाई उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ। यो सरकारको विषय होइन, यो पार्लियामेन्टको विषय हो, पार्लियामेन्टमा उठेको कुरा हो। त्यस कारणले गर्दा यो पाटो पार्लियामेन्टले सोच्ने कुरा हो। तर आज हामी सत्तारूढको दलको तर्फबाट उहाँका विरुद्धमा कुनै प्रस्ताव आजभोलि तयारी गर्ने मनसायका साथ त्यो योजना बनाएका पनि छैनौँ। अब मिडियाका साथीहरूले जुन समाचारहरू हामीले देख्यौँ, यसले एउटा बहस त सिर्जना गरेको छ। भोलि पार्लियामेन्टमा फेरि पनि कुरा उठ्ला। मैले जे बहस अहिले मिडियाहरूमा भएको देख्छु, यो कुराको तयारीमा हामी छैनौँ। र अहिले भर्खर म दोहोऱ्याएर फेरि पनि भन्न चाहन्छु, उपसभामुखको बारेमा सत्तारूढ दलहरूको तर्फबाट कुनै प्रस्ताव दर्ता गर्ने मनसायमा त्यो निर्णयमा हामी पुगेका छैनौँ। तर उहाँमाथि उठेका प्रश्नहरू चाहिँ पार्लियामेन्टमा हरेक पटक उठिरहने कुरा, सधैँभरि उठिरहने मात्रै कुराले राम्रो गर्दैन। सरकारसँग जोडिएका कयौँ प्रसङ्गहरू जसलाई हामी समराइज गर्छ, त्यसलाई जसरी हामी राफसाफ गर्छौँ, सरकारले जिम्मेवार बोधका साथ त्यसलाई काम गर्छ, सम्बोधन गर्छ भनेको जस्तै पार्लियामेन्टमा उठेको, पार्लियामेन्टभित्रकै एकजना सदस्य मान्य उपसभामुखको बारेमा उठेको विषय चाहिँ पार्लियामेन्ट स्वयंले कसरी यसलाई टुङ्ग्याउने भन्ने कुरा सोच्नु बढ्ता उपयुक्त हुन्छ। र यस बारेमा हामीले अरू थप अहिले कुनै प्रस्ताव दर्ता गर्दैनौँ। यदि दर्ता गर्ने स्थिति रह्यो, दर्तै गर्न पर्ने परिस्थितिमा हामी पुग्यौँ भने हामी यहाँहरूलाई जानकारी गराएर गर्छौँ। र अहिले मिडियामा आएको जस्तो आज भर्खरै, भोलि भर्खर, पर्सि भर्खर कुनै प्रस्ताव दर्ता गर्ने गरी हामी त्यो तयारीमा छैनौँ। र संसदीय दलमा हाम्रा सदस्यहरू आउने, छलफलमा सहभागी हुने, हाम्रा आन्तरिक मामिलाहरूमा हाम्रा पनि निर्णयहरू हुन्छन्, आन्तरिक कयौँ पार्टी सम्बद्ध निर्णयहरू हुन्छन्, ती निर्णयहरूमा उहाँहरूले जोडिने कुरालाई कुनै अभियान चाल्यो भनेर सोचिदिनु उपयुक्त होइन भन्ने लाग्छ मलाई।
यो कांग्रेस र एमालेको ठ्याक्कै एकै टाइममा चाहिँ अलिक क्रियाशीलता बढेको, यो हस्ताक्षरको लागि चाहिँ एकै टाइममा कांग्रेस र एमाले अग्रसर भयो भन्ने कुरा आइरहेको छ।
त्यो अनुमानका विषय आधारबाट यति महत्त्वपूर्ण विषयहरूमा निष्कर्ष सार्वजनिक तहबाट दिनु राम्रो होइन भन्ने लाग्छ मलाई। हस्, धन्यवाद।
Thank you.
छलफल भइरहेछ सबै सत्तारूढ दलहरूसँग, देखिहाल्नुभयो, अन्य पार्टीका साथीहरू पनि आउनु भएको छ। छलफलमा हामी केन्द्रित छौँ।
के हो त यो चाहिँ बाहिर आइरहेको छ?
केही कुराहरू छलफल भइरहेछ।
के लेखिन्छ?
महाभियोगको कुरा हो है।
महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ। महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ। अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने हो निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना
छलफल त्यसैको लागि हो अहिलेको
लाग्छ भने लगाइदिने भन्ने हो।
छलफल पनि भइरहेको छ।
भनेको लक्ष्य भने लगाइदिने हो।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कांग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त। यो कांग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो।
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्यो।
होइन, यो हस्ताक्षर अभियानमा ठ्याक्कै एकै टाइम भयो क्या।
एमाले सहमति गरेर उपसभामुखलाई महाभियोग लगाउने तयारीमा
होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन।
के हो त? के हो? 1 बजे दर्ता नै हुने भन्ने छ।
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
1 बजे दर्ता हुन्छ कि हुँदैन?
हुँदैन। गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, अब बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराहरू भए अहिले पनि हामी बस्दैछौँ। होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीले पहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
तर नमिलेर हो।
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ जारी राखेको हो।
तर कति मान्यज्यूहरूले त उपसभामुखलाई हटाउनको लागि हो भनेर भन्नुभएको छ।
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले पनि थाहा पाएका छैनौँ। त्यो कुरा अब कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
होइन, तपाईँकै पार्टीको एकजना मान्यज्यूले अहिले बिरामीको पुर्जी काट्दैछौँ, अब डाक्टरले कसरी उपचार गर्ने त्यस पछाडि थाहा हुन्छ, अहिलेको बैठक पछाडि 1 बजीको बैठक पछाडि भन्नुभएको छ।
ठिकै छ, ठिकै छ।
दलको बैठकको एजेन्डा चाहिँ कि अहिले सत्तारूढ
अहिले सत्तापक्षको
दलको बैठक होइन, हामी प्रमुख सत्ता पक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्केर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माण
सत्तारूढ
प्रमुख सचेतक होइन नेताहरू आउनुभएको छ, दलको नेताहरू आउनुभएको छ, यो नाउपाको नेता आउनुभएको छ, अध्यक्ष आउनुभएको छ।
गर्नको लागि हो। होइन, उहाँलाई त मैले बोलाएको हो, तर के छ भने भेटघाटको लागि बोलाएको हो। तर अहिले चाहिँ प्रमुख सचेतकहरूको बैठक हो खास गरी।
हस् हस्, thank you thank you thank you.
थोरै अब यत्रो घाममा त्यसरी
थोरै अब प्रश्न पारिदिनुहोस् न।
यस्तो हुन्छ, अब पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन। सामान्यतया यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ। आफ्नो दलले आफ्ना मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ, किनभने कुनै कुरा कहिलेकाहीँ अपरझट प्रस्तावहरू दर्ता गर्नुपर्ने हुन्छ, त्यति बेला मान्यहरू कोही विदेश गइरहेका हुन्छ, कोही काठमाडौँ बाहिर हुन्छ, त्यस्तो बेलामा दर्ता गर्नुपर्ने परिस्थितिमा पूर्व तयारीमा बस्ने भनेर नै यस्तो हस्ताक्षर बेला बेला हामीले लिन्छौँ।
पहिला हस्ताक्षर गरेर ठिक्क पार्ने, पछि के काम हुन्छ अनि पछि चाहिँ त्यो हस्ताक्षर
त्यो कामहरू
यो कांग्रेस
प्रयोग गर्ने।
भनेपछि
र एमालेको एकैचोटि हस्ताक्षर अभियान चल्यो, उपसभामुखमाथि अविश्वासको प्रस्तावको दर्ताको तयारी भन्ने कुरा आइरहेको छ, त्यसमा कतिको सत्यता के छ?
कांग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरे होइन, एकै दिन पऱ्यो होला, संयोग हो त्यो, होइन, संयोग हुन्छ कहिलेकाहीँ। अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छन् नि, महाभियोगमा प्रयोग हुन्छन्, सरकार बदल्नमा प्रयोग हुन्छन्, अर्को केमा प्रयोग हुन्छन् होइन। सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब यिनै काम गर्नका निम्ति भनेर हस्ताक्षर लिएको होइन, तर यी कामहरू हुन सक्छन्।
अहिले चाहिँ केमा प्रयोग हुने रहेछ दाइ?
त्यो त यी कामहरू
महाभियोगमा हुन सक्छ,
अहिले त्यो भनेर किटान गरेर कुनै हस्ताक्षर गरेको छैन।
महाभियोग भन्ने कि यसलाई अविश्वासको प्रस्ताव भन्ने भन्दाखेरि
त्यो त सांसदहरूको हस्ताक्षर अविश्वास प्रस्तावमा पनि प्रयोग हुन्छ, महाभियोगमा पनि प्रयोग हुन्छ, अरू के केमा कुनै प्रस्ताव मानौँ न, संसदमा 1/4ले प्रस्ताव राख्न पाइन्छ, त्यस्तो बेला पनि प्रयोग हुन्छ, विभिन्न काममा प्रयोग हुन्छ।
पारित गर्नलाई पनि हुन्छ,
तर अहिलेको हस्ताक्षर चाहिँ केसको लागि भन्नु
अहिले गरिराखौँ न,
खुलाउन मिल्दैन मान्नेज्यू,
अहिले गरिराखौँ, केही काममा प्रयोग होला पछि, उपयुक्तै काममा प्रयोग हुन्छ।
भनेपछि नेपाली कागजमा हस्ताक्षर गरेर आउनु तपाईँहरू।
नेपाली नै त हुन्छ नि कागज त होइन,
अनि केसको लागि हस्ताक्षर गरेर थाहा भएन नि त, हस्ताक्षर गरेर आउनु
त्यो कागजमा माथि केही त्यस्तो निर्णय केही छैन, त्यत्तिकै हस्ताक्षर गर्नुभयो, पछि त्यसको माथि केही लेखेर दुरुपयोग त हुँदैन नि,
माइनर बिनै।
लेखेर पछि बुझाउनु हो।
अनि केही अरू नै कुरा केही लेखेर दुरुपयोग भयो भने त्यो समस्या हुन्छ
कसले दुरुपयोग गर्छ?
भनेपछि त्यस्तो दुरुपयोग गर्ने कोही छैन, हुनसक्छ।
दुरुपयोग कहाँ हुन्छ? केही प्रयोजनका लागि हो, त्यो प्रयोजन आएको बेला तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
अहिले खुलाउन नमिल्ने।
अहिले खुलाउनु नमिल्ने हो।
अनि अहिले फेरि फ्याट्ट यही हो भन्ने मलाई पनि थाहा छैन, थाहा भएपछि भनौँला नि।
माथि के छ थाहा नभए त कुरै भएन।
जुन यो त्यो उपसभा
अब
प्रस्ताव त उपसभामुखमाथि हुन्छ, सभामुखमाथि हुन्छ, संवैधानिक हिसाबले संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूमाथि हुन्छ। प्रधान न्यायाधीशमाथि 2-4 पटक महाभियोग लागिसक्यो, नेपालमा अभ्यास भइरहेका छ। संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूमाथि महाभियोग हुन्छ, संवैधानिक अधिकार त यही हो होइन महाभियोगको। तर अहिले यसैका लागि भन्ने होइन, महाभियोगको लागि पनि हुन सक्ला, अर्को केही कामको लागि पनि हुन सक्ला, अथवा कुनै अर्को कामको सिलसिलामा, संवैधानिक कामको सिलसिलामा पछि केही अपरझट पऱ्यो भने गर्नुपर्ने हुनसक्छ। अब भदौभरि यो संसद चल्छ, त्यसपछि त सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ, दसैँ लाग्छ, तिहार लाग्छ, कोही विदेश घुम्न जानुहुन्छ, कोही देश बाहिर काठमाडौँ बाहिर घुम्न जानुहुन्छ। त्यस्तो बेलामा असोजमा कार्तिकमा केही दर्ता गर्नु पऱ्यो भने त अहिले राख्नु पऱ्यो नि भदौमै,